मासु खोज्दै खोज्दै 7-8 वटा पसल घुमियो, पाइएन। खसी। यति बेला ठिक 11 बजे छ। अब हाम्रो यात्रा आज बरघाटसम्मको हुन्छ। अहिले हामी रजरमा छौँ। अब हामी हिँड्यौँ यहाँबाट। बेला 12 बज्न लागेको छ, 5 मिनट छ। हामी कावासोती बजारमा आइपुगेका छौँ। यहाँ सरको नम्बर छ। 12:30 भएछ। हामी चाहिँ यो महेन्द्र राजमार्गको मध्यबिन्दु भन्ने ठाउँमा है, मध्यबिन्दु जिल्ला अस्पताल यहाँ रहेछ। हामी चाहिँ यहाँ राष्ट्रिय थारू राष्ट्रिय सङ्ग्रहालय रहेछ, यहाँभित्र जाँदैछौँ। यहाँ के रहेछ, कस्तो रहेछ, ल हेर्नु है त। यो रहेछ भवन, बन्दै गरेको रहेछ क्या हो। थारू सङ्ग्रहालयमा हेर्न गएका थियौँ। आज चाहिँ छुट्टी बिदाको दिन रहेछ, त्यसैले बन्द रहेछ, हेर्न पाइएन। फेरि फर्क्यौँ है त। यति बेला 2 बजेर 45 मिनट गएछ। हामी चाहिँ बरघाट चोकमा आइपुग्यौँ है। 5:30 भएछ। म ठिक्क मामाको घर अगाडि आएको छु। यो घर, यो देखिएको घर, ऊ दिदी हुनुहुन्छ, मलाई लिन आउनुभएको। म चोकबाट भर्खरै यहाँ इन्ट्री गर्दैछु है। हाट बजारमा दिदी पसलमा आएको दिदीसँग।
कोबी 100 रुपियाँ किलो, अदुवा 40 रुपियाँ। 40 केजी।
50को 1.5 किलो। कसरी हेर्नु यहाँ?
घुम्दैछौँ है अहिले हामी दिदी र म। अँधेरो अँधेरो हुन लागेछ, 6:30 भइसक्यो।
ए त्यसो।
हँ? म त केही खान्न, मेरो पेट भरिया। 6:30 बजीतिर दिदी त्यहाँ हुनुहुन्छ हेर्नु त। अब हामी हाट बजार गरेर हिँड्यौँ है त्यो घरतिर। यति बेला 6 बजेर 40 मिनट गएछ। हामी दिदी र म अब बजारबाट फर्किँदैछौँ। दिदी उहाँ पसलमा जानुभएको छ है। म यता वेट गरिरहेको। कता जानु पऱ्यो, कता जाने अब?
हिँड्के खसीको मासु लिएर।
मासु खोज्दै खोज्दै 7-8 वटा पसल घुमियो, पाइएन। खसीको मासु लिन जानुभयो दिदी। घुम्दै घुम्दै यो मासु पसलमा आइपुगेका छौँ। यहाँ दिदी मासु लिन जानुभएको छ।